बगैँचा
घर त धादिङ भयो।
ए, यो ठाउँलाई के भन्छ त? बिमको कुन टोल? दुल्ले बडार। ए।
त्यो माथिको दिदीको।
के हो? खालि छिप्ली छिप्ली खिचेको छ।
ए देम देम साथी।
यहाँ नि भएर खानुपर्छ होला। आँखै देख्न थोरमा त कस्तो आँखा हाम्रो आज घरमा जानु।
खोइ त मान्छे कहाँ रह्यो?
ए छोला छोला।
ए ल
अट्छ होला, हालिदिनु। गयो हौ।
जान्छ कान्छी भक्तबाट जानुभयो 3-4। कताबाट आउनुभयो होला? शुभ नाम?
मेरो
स्थानीय राजकोट अब स्थानीय।
ठुलो भयङ्कर ठुलो बगान छ नि त्यहाँ, लगभग वर्षको 7 लाख 8 लाख कमाउनुहुन्छ।
त्यही हो, बिया हालेको यो।
यहीँ छ अर्को गाडी। त्यो गाडी त तलै लोड गर्ने हो।
होइन, उहाँ हालेर लग्यो भने चाहिँ जानु पाउने।
त्यतैबाट।
बाटै सुन्तलाको उ गर्छ 65 रुपियाँ किलो चाहिँ। यहाँको कहिले काठमाडौँ आउनुहुन्छ, कहिले पोखरा आउनुहुन्छ। अहिले काठमाडौँ लान आउनुभएको छ। बेनी भएको छैन, त्यही 2-3 लाखको बेचिन्छ। थोरै छ हाम्रो खेती छ, 100-200 बिरुवा छ, माथि छ अरे अरू ठाउँहरू। यहाँ त टिप्ने भएको यहीँ मात्रै हो, यही एरिया। दोमा बेच्ने चलन थियो नि त्यो बेला त, थोरै थोरै यस्तो व्यवसाय रूपमा पनि थिएन, थोरै थियो। डोकोमा बोकेर कहिले यता गाउँ मराङ गाउँ, कहिले दरबाङ, यता गरेर बेच्थे। पछाडि यो व्यवसायिक रूपमा हुने भएपछि बाटो नआउँदै त्यो उहाँहरूले लानुभयो पहिला तामाङहरूले, यहाँबाट बोकेर दरबाङ 100 रुपियाँ डोको दिएर लानुहुन्थ्यो उहाँले। बाटो आएपछि अहिले सजिलो भयो सबैलाई। यहाँ आउनुहुन्छ व्यापारी त आएकै गर्नुहुन्छ। यहाँ तछार र मछार हुन्छ, कोही आज आउने हुन्छ, कोही भोलि हामीलाई रोक्थ्यो 100 दिन्छौँ भन्छन्, तर हामीले लिन पऱ्यो।
म अहिले चाहिँ भयो 15-20 वर्ष भयो त्यहाँ चाहिँ। अहिले सुन्तला खेती गरेको चाहिँ 10वटा बुट्टाले चाहिँ 51,500 रुपियाँ कमाएँ मैले। तपाईँहरू जतिजना भएको मान्छेहरू खेतहरू छन् भने त्यसलाई खाली नराख्नु होला। सुन्तला लगाएर चाहिँ सुन्तलाबाट चाहिँ साउदी कतार गएर दुःख गर्नुभन्दा यहीँ गर्दा फाइदा छ। वर्षमा चाहिँ राम्रो आम्दानी भयो भने 4-5 लाखसम्मको फल्छ, धेरै बुट्टा हुनेको। अनि 10 लाखसम्म, 7 लाखसम्म, 6 लाखसम्म अनि 9 लाखसम्म फल्न सम्भव छ सुन्तलाको। अहिले मैले धेरै फलेको थिएँ, हाँगाहरू पुरै चोइटेर पनि लगभग 15, 20, 30 केजी बाहिर बेचेर पनि अहिले 51,500 रुपियाँ चाहिँ मैले कमाएको छु, त्यही भन्न चाहन्छु। त अहिले जग्गा त मैले किनेकोमा अहिले लाउने मैले अब।
हजुर।
अहिले यो असारमा लाउँछु मैले नयाँ बुट्टा। अहिले फेरि उल्लो भागमा फेरि नयाँ लगभग 40वटा बुट्टा छन् नयाँ लगाएको।